नेपालको दोस्रो तथा प्रथम महिला राष्ट्रपति भएपछि नेकपा एमाले त्याग गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि एमालेमा प्रवेश गरेकी छन्। 7 वर्ष राष्ट्रपति भएकी भण्डारीले एमालेको पार्टी सदस्यता नवीकरण गरेकी छन्। 2072 असोजदेखि 2079 फागुनसम्म राष्ट्रको सर्वोच्च पदमा रहेकी भण्डारीले आफ्नो पूर्ववत पार्टीमा सक्रिय हुने लक्ष्यका साथ पार्टी सदस्यता नवीकरण गरेकी हुन्। एमाले पार्टी कार्यालय स्रोतका अनुसार गत वैशाख 1 गते नयाँ वर्षको अवसर पारेर संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले भण्डारीको सदस्यता नवीकरण गरेका हुन्। एमालेको सक्रिय राजनीतिमा फर्कनका लागि पार्टीभित्र वातावरण बनाइरहेकी भण्डारी अब औपचारिक रूपमा एमालेको संगठित सदस्य भएकी छन्। राष्ट्रपति पदमा जानु अघि उनी एमालेको उपाध्यक्ष थिइन्। भण्डारीलाई पार्टीको सक्रिय राजनीतिमा फर्काउन एमालेकै केही नेताहरू लागि परेका छन्। गत जेठ 16 गते एमाले आयोजना गरेको राष्ट्रिय महिला भेलाको उद्घाटन भण्डारीले गरेकी थिइन्। 2 दिन चलेको भेलाको उद्घाटन गर्दा अध्यक्ष केपी ओली अतिथिका रूपमा मात्रै सीमित भए। पार्टी अध्यक्ष नै उपस्थित कार्यक्रममा भण्डारीबाट कार्यक्रमको उद्घाटन भएर ओली ताली बजाउन मात्रै सीमित भएको घटनाले एमालेमा उनको सक्रियताको प्रष्ट संकेत गरेको थियो। भण्डारी सक्रिय राजनीतिमा फर्किँदा विघटित नेकपा फर्काउने बृहत रोड म्याप अघि सारिएको छ। राष्ट्रपति पदमा रहँदा समेत उनले आफू पूर्ववत अवस्थामा आबद्ध रहेको एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीको चाहना अनुसार पदीय गरिमा बिर्सेर काम गरेको भन्दै पटक पटक आलोचनामा परेकी थिइन्। सामान्यतया पूर्व राष्ट्राध्यक्ष पार्टीको सदस्य नबन्ने अन्तर्राष्ट्रिय परम्परा छ। अर्का पूर्व राष्ट्रपति रामवरण यादव कांग्रेस पार्टीका औपचारिक कार्यक्रमहरूमा सहभागी हुने गरे पनि पार्टी सदस्यता भने लिएका छैनन्। यसैबीच भण्डारी चीन भ्रमणमा जाने पनि बताइएको थियो, तर तत्कालका लागि उनको भ्रमण स्थगित भएको छ। असार महिनाभित्र चीन जाने गरी तयारी अघि बढे पनि भण्डारीको भ्रमण तत्कालका लागि रोकिएको एमाले स्रोतले जानकारी दियो। भण्डारी अध्यक्ष केपी शर्मा ओलीको असहमतिका बावजुद चीन जाने तय भएको थियो। भण्डारीले स्वास्थ्यका कारण तत्काल भ्रमणमा आउन नसक्ने खबर चिनिया पक्षलाई दिएकी छन्। उनको भ्रमणलाई सरकार र एमाले गोप्य राख्ने प्रयास गर्दै आएको छ। चीनले उनलाई पूर्व राष्ट्रपतिको रूपमा भन्दा पनि एमाले नेत्रीका रूपमा स्वागत सत्कार गर्ने तयारी अघि बढाएको थियो। नेपालका कम्युनिस्टहरूलाई भण्डारीको नेतृत्वमा एकै ठाउँमा राख्न चिनिया पक्षले सुझाव दिँदै आएको बताइन्छ। तत्कालीन नेकपामा देखिएको विग्रह र त्यसैको फलस्वरूप पार्टी 3-4 टुक्रामा विभाजित भएबाट चीन सन्तुष्ट छैन। 2072मा राष्ट्रपति हुनुअघि एमालेको उपाध्यक्ष रहेकी भण्डारी त्यसपछि पार्टीसँगको औपचारिक सम्बन्धमा थिएनन्, तर उनले वैशाख 1 गते पार्टीको सदस्यता नवीकरण गरेर सक्रिय राजनीतिमा आउने ढोका खोलेकी हुन्। कतिपयले उनको यो कदम पदीय मर्यादा विपरीत रहेको भनेका छन्।